पूर्व पश्चिम उत्तर दक्षिण कहीँ गए नि बिर्सनै सकिन, लाउँछ माया नलाउने होइन नि।
अनि विवाह भइसकेर पनि छोरा र छोरी जन्मिसकेपछि पनि धेरै लामो समयपछि आउनु मिडियामा।
अब अहिले अब धेरै ठाउँहरूमा हेरेँ, युट्युबहरू हेरेँ, सबैजनाले गीत गाउँदाखेरि आफूलाई पनि कस्तो रहर जागेर आउने कि। खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया सलल, च्याट्ट काटी लाकुरीको बलाङको टेलौरी, घरमा रानो नभएसी भौतारिन्छ मौरी ऐ पीडा।
दाङतिर त अझ विशेष त टप्पा गीतहरू पनि सुनिन्छन् होइन, झाप्रे गीतमा नाच्ने।
पिरतीको माला सरसरी गाँसौला, जोडी हाँस भएर बाबैमा खेलौला। जीवनमा
तपाईँलाई कुन समयमा आएर अब म गायिका बन्दैन होला जस्तो लाग्यो कि लागेन कुनै समयमा आएर चाहिँ
मलाई त हिजो अस्तिसम्म पनि त्यस्तै लागिरहेको थियो। म त यतिसम्म पनि अब यसरी पनि मेरो आवाज कसैले सुन्नुहुन्न होला जस्तो लागिरहेको थियो।
लागिरहेको थियो?
हजुर,
जस तपाईँलाई मन पर्यो र मलाई भेट्न मन लागेको, उहाँसँग जस गाउन मन लागेको कोही हुनुहुन्छ भने भनिदिँदा हुन्छ है। आज चाहिँ तपाईँलाई धेरैले हेरिरहनु भएको छ धेरै मिडिया मार्फत।
मलाई मनपर्ने त कुलेन्द्र दाई मनपर्छ।
कुलेन्द्र विश्वकर्मा चाहिँ मनपर्छ, सँग भेट्ने तपाईँले इच्छा राख्नु भएको छ।
हजुर
अब तपाईँको इच्छा छिट्टै नै कुनै न कुनै माध्यमबाट पुरा हुनेछ, हामी यो चाहना र यो अपेक्षा गर्छौँ। दर्शकवृन्द नमस्कार, हेर्दै हुनुहुन्छ साइनिङ नेपाल लगायत तपाईँले थुप्रै मिडियाबाट हामीलाई हेरिरहनु भएको छ। एक साथमा म प्रेमराज लामिछाने उपस्थित भएको छु। यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लामा रहँदाखेरि गोमा वलीको आवाज तपाईँले पक्कै पनि सुनिरहनु भएको छ होला। युट्युबका धेरै माध्यमबाट, सोसियल मिडियामा तपाईँले आवाज सुनिरहनु भएको छ। मैले भर्खरै उमङ्ग टिभीबाट एउटा भिडियो हेरेको थिएँ। त्यो भिडियो हेरे पश्चात मलाई गोमा वलीको घरमा जाउँ जाउँ जस्तो लाग्यो र उहाँको आवाज तपाईँहरूको माझमा फेरि पनि ल्याउँ ल्याउँ जस्तो लाग्यो। त्यसकारण म यहाँ फेरि आइपुगेको छु। म स्वागत गर्न चाहन्छु ढिला नगरेर गोमा वलीलाई। स्वागत छ दिदी यहाँलाई साइनिङ नेपाल लगायत सम्पूर्ण मिडियामा।
हजुर, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
तपाईँको आवाज अहिले देश विदेश लगायत सम्पूर्ण ठाउँमा नेपालीहरूको मन मुटुमा बसेको छ। कसरी सुरुवात भएको थियो दिदी? सुरुमा अलिकति भनिदिनुहोस् न, माध्यम चाहिँ कसरी बनाएको थियो त्यो आवाज?
माध्यम त अब यसरी नै अब घरमा कहिलेकाहीँ गुनगुनाइन्थ्यो, साथीहरूले अब सुन्नुभएको थियो अनि साथीहरूले मिडियाहरू समक्ष कुरा पुऱ्याइदिनु भएछ। त्यसपछि आउनुभएको थियो हाम्रो माइक्रोलिङ्क मुभी हजुर
ए माइक्रोलिङ्क मिडिया। सुरुमा भोजराज नै आउनु भएको थियो।
हजुर, भोजराज आउनुभयो।
अनि मैले उमङ्ग टिभीबाट पनि देखिरहेको थिएँ, उहाँहरू पनि कसरी आइपुग्नु भयो?
उहाँहरू पनि भिडियो हेरेरै आउनुभयो होला सायद। हजुर,
अब सुरुवातमा तपाईँको आवाज सुनौँ, त्यसपछि कुराकानीलाई अगाडि बढाउँला दिदी।
हस्, हुन्छ। हे मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झुपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बरै हे बरै, सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको। हजुर
तपाईँको आवाजलाई सबैजनाले मन पराउनुको केही कारण त तपाईँमा लुकेको छ, त्यो तपाईँको स्वर नै हो।
हजुर, होला सायद, कारण त मलाई थाहा भएन। हजुर,
ए अनि हजुरको घर चाहिँ तुलसीपुरमै हो कि अथवा गाउँबाट कतै आउनु भएको थियो?
हामी गाउँबाट आएको यहाँ यता जसपुर भन्ने ठाउँ।
कुन ठाउँबाट? जसपुरबाट?
हजुर, मेरो माइती चाहिँ हापुरीमा पर्छ, बबई गाउँपालिका 4।
ए हापुरी चाहिँ माइतमा।
हजुर,
अहिले यहाँ को को बसिरहनु भएको छ घरमा?
अहिले त मेरो दुईवटा छोरा अनि बिरामी हुनुहुन्छ श्रीमान, आज आइपुग्नुहुन्छ।
हजुर,
म हजुर नेपाल आइसक्नुभयो, गाडीमै नै हुनुहुन्छ, अब आइपुग्नुहुन्छ।
आइसक्नु भयो? एहे, भनेपछि काठमाडौँबाट अब दाङ आउने क्रममा हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
ए भनेपछि अब दसैँ पनि नजिक छ होइन, दसैँको माहौलमा एउटा अलिकति खुसी भए पनि परिवारमा थपिने भयो।
हजुर
तपाईँले सानैदेखि गीत गाउनुहुन्थ्यो?
हजुर, सानैदेखि गाउँथेँ
ए पढाइ चाहिँ तपाईँले कहाँ पढ्नुभयो एसएलसीसम्म?
मैले, एसएलसी नै गरेँ छैन।
ए हो र, ठिक छ, अब पढाइ आफ्नो बाटो भयो।
हजुर,
जे होस् बच्चादेखि गीत गाउन थाल्नुहुन्थ्यो है। कस्तो कस्तो गीत सुन्नुहुन्थ्यो पहिला चाहिँ तपाईँले?
यस्तै पुराना पुराना गीतहरू, आधुनिक पनि सुन्थेँ तर गाउन त्यति आउँदैन मलाई।
आधुनिक गीत सुन्नुभयो कि सुन्नु भएन कहिले गाउनुहुन्थ्यो?
हजुर
जस लोकदोहोरी लोक भाकालाई नै मन पराउनु भयो।
हजुर,
विष्णु माझीको गीत कतिको सुन्नुहुन्थ्यो?
सुन्छु, एकदमै मनपर्छ।
सुन्नुहुन्छ है।
हजुर,
अलिकति विष्णु माझीको मनपर्ने गीत केही छ त्यस्तो?
विष्णु माझीको त सबै गीतहरू मनपर्छ, तर अलिकति
सबै मनपर्छ है। उसलाई आँसुको कारखाना भन्ने गीत आउँछ कि आउँदैन? अलिकति खोलौँ क्या आँसुको कारखाना भन्नु।
हजुर, अब त्यति न्याय दिएर त गाउन सक्दिनँ म, तै पनि कोसिस गर्छु।
त्यही पनि यसो प्रयास गरियो भने
रुँदा रुँदै लाइसके हर खाना, खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। हजुर।
एकदमै जोस तपाईँले न्याय दिएर नै गाउनुभयो, न्याय दिँदैन कि जस्तो लागेर सोचिरहनु आउँदो है। त्यसै गरी अब तपाईँको श्रीमान आज आइपुग्दै हुनुहुन्छ विदेशबाट, बिरामी हुनुहुन्थ्यो भने मैले टाइटलमा कतै भेटाएको थिएँ,
हजुर, त्यति त। हजुर, अपरेसन भएको छ उहाँको, बिरामी हुनुहुन्छ।
के को अपरेसन थियो भन्न मिल्छ?
एपेन्डिक्स।
ए, एपेन्डिक्सको अपरेसन उहाँ विदेशमै भयो?
हजुर हजुर, कतार।
कुन देश जानुभएको थियो? कतारमा। ए, त्यसपछि अपरेसनपछि उहाँलाई नेपाल पठाइदिएको?
हजुर, पत्थरीको पनि हो अहिले।
ए ए ठिक छ। तपाईँलाई श्रीमानको साथ सपोर्ट चाहिँ कतिको छ यो क्षेत्रमा चाहिँ?
छ, साथ सपोर्ट दिनुभएको छ र त अब मिडिया समक्ष आइरहेको छु म।
धेरै पछि आउनुभयो नि त मिडियामा, लगभग तपाईँले बच्चादेखि गीत गाउन थाल्नु भएको थियो है, अनि विवाह भइसकेर पनि छोरा र छोरी जन्मिसकेपछि पनि धेरै लामो समयपछि आउनु मिडियामा चाहिँ।
अब यस्तो पहिल्यैदेखि गर्छु भने भए त अब रोक्नुहुन्थेन होला सायद। अब अहिले अब धेरै ठाउँहरूमा हेरेँ, युट्युबहरू हेरेँ, सबैजनाले गीत गाउँदाखेरि आफूलाई पनि कस्तो रहर जागेर आउने कि म पनि त्यो क्षेत्रसम्म पुग्न सक्छु कि जस्तो लाग्थ्यो, म पनि गाउन सक्छु कि जस्तो लाग्थ्यो। झन् अब अहिले झन् मन पराइदिनु भयो दर्शकहरूले, एकदमै खुसी छु।
जस्तो तपाईँको फेसबुकमा पनि राम्रो कमेन्ट अथवा प्रतिक्रिया पाइरहनु भयो होला, कतिले फोन पनि गर्नुभयो होला तपाईँहरूलाई, के भन्नुहुन्छ तपाईँको साथी अथवा आफन्तजनहरूले तपाईँलाई?
यस्तै प्रगति गर्दै जाऊ, खुसी लाग्यो हाम्रो साथी यहाँसम्म पुग्नु भने पनि ठुलो कुरा हो भन्नुहुन्छ।
जस्तो तपाईँको आवाजलाई सबैजनाले मन पराइरहनु भएको छ, तपाईँ लोक विधामा दोहोरीमा पनि पोख्त हुनुहुन्छ भनेर सुनेको थिएँ मैले, हो?
हजुर, पराइदिनु भएको छ, गाइन्छ अलिअलि।
दोहोरी पनि गाउनुहोस् है।
हजुर,
त्यस गाउँघरमा गीत गाउँदाखेरि कतिको रमाइलो गर्नुहुन्छ त्यति बेला तपाईँले बाल्यकालमा?
रमाइलो नै हुन्थ्यो।
रमाइलो नै हुन्थ्यो।
हजुर,
एहे, दाङतिर त अझ विशेष त टप्पा गीतहरू पनि सुनिन्छन् होइन, झाप्रे गीतमा नाच्ने त्यस्तो गीतहरू आउँछ तपाईँलाई?
त्यसो टप्पा भन्दा पनि मलाई पुरानो लामो भाकाको गीतहरू आउँछ।
हो, एउटा सुनौँ न त अलिकति।
हजुर। हे आज मैले घाँस काटिन कठै टौवामा पराल्छ, आउँछ माया जिस्की जान्छ, कठै मन मात्रै बराल्छ, पिरतीको माला सरसरी गाँसौला, जोडी हाँस भएर बाबैमा खेलौला, प्रीतिको माला सरसरी गाँसौला, जोडी हाँस भएर बाबैमा खेलौला, ए जोडी हाँस भएर बाबैमा खेलौला। यस्तो खालको गीतहरू गाउँथेँ मैले, पुरानो गीत।
तपाईँलाई थाहा छ यो गीत कसले गाउनु भएको थियो भनेर?
त्यो त थाहा छैन मलाई, म सानैमा हुँदाखेरि गाउँथेँ, अहिले सर्च गर्छु र पनि भेटाउन्न फेसबुक के अरे उसमा पनि
भेटाउन मैले पनि ठ्याक्कै भन्न त सकिनँ, तर रामचन्द्र लामिछाने जस्तो जस्तो लाग्यो, तर not fix है फेरि।
होला सायद। मलाई गाई कसले गाउनुभयो थाहा छैन, मलाई एकदम मनपर्छ यो गीत।
मन पर्थ्यो, मनपर्ने गीत तपाईँलाई यो पनि है।
हजुर हजुर
जस घाँस दाउरा गर्नु जाँदाखेरि होइन, विभिन्न समयमा खाना पकाउँदा होस् अथवा कोही काममा जाँदाखेरि जस गीत गुनगुनाइरहने गोमा वली आज सबैलाई आफ्नो आवाज सुनाउन सफल हुनु भएको छ, त्यही हो।
हजुर,
त्यसो अहिले कति खुसी लागिरहेछ तपाईँलाई चाहिँ?
म एकदमै खुसी छु अहिले त।
जस्तो कि अहिले पछिल्लो समयमा आएर तपाईँलाई गीत रेकर्ड गराइदिन्छु भनेर कोही आउनु भएको छ?
छैन अहिलेसम्म त कमेन्टहरूमा कतिमा भन्नुभएको थियो, एकजना दाइले चाहिँ फोन गर्नुभएको थियो, अनि उहाँ भोजराज दाइलाई पनि फोन, भाइलाई पनि फोन गर्नुभएको छ अरे कतिपयले। अफर आएको थियो दिदी भनेर बिहान मात्रै फोन गर्नुभएको थियो, त्यति खास कुरा भएको छैन।
तपाईँलाई चाहिँ बाल्यकालमा चाहिँ के बन्ने इच्छा थियो?
बाल्यकालमा त अब गीत गाउँथेँ, गायक नै बन्छु, गायिका बन्छु भन्ने सोच थियो, अब सोचे जस्तो नहुने जीवनमा।
जस तपाईँलाई कुन समयमा आएर अब म गायिका बन्दैन होला जस्तो लाग्यो कि लागेन कुनै समयमा आएर चाहिँ?
मलाई त हिजो अस्तिसम्म पनि त्यस्तै लागिरहेको थियो, म त यतिसम्म पनि अब यसरी पनि मेरो आवाज कसैले सुन्नुहुन्न होला जस्तो लागिरहेको थियो, यति पनि मेरो लागि धेरै हो जस्तो लाग्छ।
लागिरहेको थियो।
हजुर हजुर,
त्यसो अहिले चाहिँ अलिकति आफूलाई सन्तोष, जो ममा पनि केही रहेछ भन्ने फिल चाहिँ भयो होला तपाईँलाई पनि कतै कतै।
हजुर हजुर
जस अहिले राम्रो प्रतिक्रिया पाइरहनु भएको छ, तपाईँको आवाजलाई सम्पूर्ण दर्शकबिनले मन पराइरहनु भएको छ होइन?
हजुर,
अब पाएपछि गीत रेकर्ड गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँले चाहिँ?
अवसर मिलेसम्म गर्छु।
गर्नुहुन्छ है। तपाईँलाई चाहिँ लोकदोहोरी क्षेत्रको कुनै गायकलाई त्यस्तो भेट्ने इच्छा छ कि छैन?
भेट्नु त मलाई गायकहरू भेट्ने इच्छा छ नि।
छ है। जस तपाईँलाई मनपर्ने र मलाई भेट्न मन लागेको, उहाँसँग जस गाउन मन लागेको कोही हुनुहुन्छ भने भनिदिँदा हुन्छ है।
हजुर,
आज चाहिँ तपाईँलाई धेरैले हेरिरहनु भएको छ धेरै मिडिया मार्फत।
मलाई मनपर्ने त कुलेन्द्र दाई मनपर्छ।
कुलेन्द्र विश्वकर्मा चाहिँ मनपर्छ,
हजुर, अनि त्यसपछि अहिले एकदम चर्चित गायक हुनुहुन्छ खेम सेन्चुरीजी, उहाँलाई नि एकदमै मनपर्छ।
खेम सेन्चुरी पनि मनपर्छ।
रामजी खान, अनि सबै गायकहरू अहिले म कतिपयको नाम अब ठ्याक्कै आएन होला, गायकहरू मलाई सबै मनपर्छ।
विशेष त यहाँ सबै गायक मध्येमा कुलेन्द्रजी चाहिँ मनपर्छ अलिकति बढी नै भन्नुभयो। ठिक छ, उहाँले भर्खरै एउटा अवार्ड पनि जित्नु भएको छ, सातौँ राष्ट्रिय राप्ती म्युजिक अवार्डमा।
हजुर, मनपर्छ।
अस्ति उहाँले एकदमै राम्रो धमाका मचाउनु भएको थियो, सालको पाटोभरि गाएर स्टेज पर्फर्मेन्स दिएर। कुलेन्द्रसँग भेट्ने तपाईँले इच्छा राख्नु भएको छ। अब तपाईँको इच्छा छिट्टै नै कुनै न कुनै माध्यमबाट पुरा हुनेछ, हामी यो चाहना र यो अपेक्षा गर्छौँ। अर्को एउटा गीत सुनौ न।
हस्, म फेरि पुरानै गीत गाइदिन्छु है।
ए हुन्छ, हस्।
हे साइला सपनीमा विपनीमा पनि साइला तिमी मात्रै घुम्छौ नि फनफनी, सपनीमा विपनीमा पनि साइला तिमी मात्रै घुम्छौ नि फनफनी, यता माया सम्झेर मैरुनी उता मायाले बिर्स्यौ कि खै कुन्नी, यता माया सम्झेर मैरुनी उता मायाले बिर्स्यौ कि खै कुन्नी, उता मायाले बिर्स्यौ कि खै कुन्नी।
पुरानो भाका रोज्नुभयो अहिले पनि। तपाईँले अलिक सानो हुँदाखेरि रेडियोमा कतिको फोन हान्नुहुन्थ्यो? रेडियोमा फोन हानेर गीत सुनाउने पनि त्यति बेला चलन थियो है,
मैले कहिले पनि एकचोटि नि फोन हानेन, मैले कहिले गीत सुनाएन।
हान्नु भएको छैन है?
हजुर,
त्यो आफ्नो आफूभित्र प्रतिभा छ तपाईँलाई थाहा थियो है, तपाईँले त्यो प्रश्न चाहिँ कहाँ गर्नु, कसलाई सुनाउनुहुन्थ्यो बढी चाहिँ?
मैले त कसलाई सुनाउनु नि, अब गोठालो जाँदा जङ्गलतिर जाँदा गाइन्थ्यो, त्यही हो।
कसलाई?
अनि त्यही हो, अब कहीँ यसो नाचगान भयो भने थाहा थियो।
तपाईँको माइतमा तपाईँको बुवा आमालाई थाहा थियो नि तपाईँ मेरो छोरीले गीत गाउँछ भनेर?
हजुर,
अहिले चाहिँ फोन गरेर ओहो तिम्रो भिडियो हेऱ्यौँ छोरी भनेर भन्नुभएको छ कि छैन?
भन्नुभएको छ,
भन्नुभएको छ है। ए अनि घरतिर चाहिँ?
घरतिर पनि भन्नुभएको छ, राम्रो लाग्यो खुसी लाग्यो भन्नुहुन्छ।
अब अहिले एउटा नयाँ केही नयाँ भाका सुनौँ, त्यसपछि हामी कुराकानीलाई के छ भने साथीहरूको प्रश्नहरू हामी राख्नेछौँ।
हस्, हुन्छ। हे च्याट्ट काटी लाकुरीको बलाङकुटे लौरी, च्याट्ट काटी लाकुरीको बलाङकुटे लौरी, घरमा रानो नभएसी भौतारिन्छ मौरी, ओइ पिँडालु ओइ पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कुक्याउला, ए बेलैमा होस गर सानो बैमानी बैसले झुक्क्याउला, ए बेलैमा होस गर सानो बैमानी बैसले झुक्क्याउला।
तपाईँको स्वरलाई हामी सदाबार सधैँभरि होइन सम्मान गर्छौँ। एउटा दाङकी चेलीले एउटा राम्रो ठाउँ राम्रो स्थान पाएको हामी पनि देख्न चाहन्छौँ। साथीहरू तपाईँको केही प्रश्नहरू छ भने भनिदिनुहोस् है।
मेरो च्यानलको नाम भन्दैन पऱ्यो त।
हाम्रो बलवीर सरले बहुत रहर गरिरहनु भएको छ मेरो च्यानलको नाम भनिदिनुहोस् भनेर। बलवीर सरले BBR TV नेपालबाट पनि तपाईँले हामीलाई हेरिरहनु भएको छ।
दिव्य टिभी नेपाल।
केही छ सर तपाईँहरूको प्रश्नहरू केही दिदीलाई केही छ सर? ठिक छ, छैन भने अब हामी कुराकानीको अन्तिममा छौँ। तपाईँको आम दर्शक शुभचिन्तकहरूलाई के अन्तिम मेसेज छ भने भनिदिनुहोस्।
अन्तिम म्यासेज त अब पहिला पनि मेरो भिडियोहरू एकदम मन पराइदिनु भएको छ, एकदम रुचाइदिनु भएको छ दर्शकहरूले।
पक्कै पनि।
यो भिडियोलाई पनि त्यत्तिकै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र यो च्यानलहरूलाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
तपाईँले सुरुमा आफ्नो भिडियो युट्युबमा आइसकेपछि हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भएको थियो?
एकदम खुसी लाग्यो मलाई त्यो बेलामा, खुसी थिएँ।
खुसी हुनुहुन्थ्यो है?
हजुर
जसो अहिले पछिल्लो पटक पनि राम्रो राम्रो फिडब्याक पाइरहनु भएको छ, झन् मजा लागिरह होला है।
हजुर।
ठिक छ, तपाईँसँग कुराकानी भयो, तपाईँसँग सम्पूर्ण साथीहरू आउनु भएको छ, खुसी लागिरहेछ मलाई पनि। दाङ किचेलले एउटा राम्रो स्थान ओगट्नु नेपाली साङ्गीतिक क्षेत्रमा, लोकदोहोरी इतिहासमा पनि राम्रो होस् तपाईँको भविष्य, यही कामना गर्छु। धन्यवाद छ यहाँलाई।
हवस्, धन्यवाद।
Thank you.